म विमल आज अर्को एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ एकदमै तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, यता चितवनतिरबाट पर्साबाट हामीलाई पठाइदिनु भएको छ साजन महतो दाइले, एकदमै सस्तो मूल्यमा छ है। के कति छ अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद। सब्सक्राइब एकदमै धेरै गरिदिरहनु भएको छ, सेयर गरिदिरहनु भएको छ र तपाईँले मलाई फलो गर्नु सक्नुहुन्छ इन्स्टाग्राममा विमल टिभी भनेर छ, त्यहाँ फलो गर्नु होला। र दाइको फेसबुक पेज पनि छ है त, पुरानो बाइक किनबेच भनेर छ, त्यहाँ दाइलाई अब फेसबुकतिर तपाईँले हेर्नु होला, पेजमा त्यहाँ मेसेज गर्नु होला, त्यहाँ दाइले रेस्पोन्स गर्नुहुनेछ तपाईँहरूलाई। अन्तिमसम्म भिडियो हेर्नु होला। लगभग कम प्राइस अन्डर 1 लाखको पनि धेरै छ। अब NS 200हरू, R15 V2 सबै किसिमको बाइकहरू छन् होइन। अब चाँडोभन्दा चाँडो हामी 100K पुर्याउनुपर्छ। सबैले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ है त। यहाँ हामीसँग सबैभन्दा सुरुमा छ R15 को भर्जन 2 भन्ने बाइक है। यो चाहिँ तपाईँको 2014 मोडलको, प्राइस मात्र 1,05,000 भन्नुभएको छ। अब त्यसमा अलिकति थोरै केही नेगोसिएबल त तपाईँहरूलाई पक्कै पनि गराइदिनुहुन्छ होला है। 1,05,000। अब यो चाहिँ चितवन पर्सामा छ, हाम्रो साजन महतो दाइले पठाइदिनु भएको, अघि पनि मैले भनेँ होइन तपाईँहरूलाई। अब यो पर्सा चितवनमा छ। अब छिटै नै न्यू चौधरी रिकन्डिसन हाउस पनि उहाँले खोल्दै हुनुहुन्छ। म त्यो खोलेपछि त्यो कभरअप गर्नेछु। 1,05,000 मात्र है त, 2014 मोडलको यो R15 V2। एकदमै कमेन्ट गरिरहनु भएको थियो तपाईँले यतातिरबाट लिएर आऊ भनेर है। मैले आज चाहिँ त्यतातिरबाट दाइले मलाई पठाइदिनु भएको छ र यो कभरअप गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यो चाहिँ तपाईँको अब लगभग राम्रै हुन्छ, माइलेज 155 cc भए पनि अब तपाईँको 40सम्म त हामीले पाउन सकिन्छ है। अब सिटीमा अब अलिकति कम दिन्छ, 30 to 35 मजाले यसबाट हामीले एक्सपेक्ट गर्न सकिन्छ। अब यो चाहिँ निलो रातो कलरमा छ, 2014 मोडलको, प्राइस फेरि भन्न चाहन्छु 1,05,000 भन्नुभएको छ है त। तपाईँहरूलाई त्यसमा अलिकति थोरै केही नेगोसिएबल गरिदिनुहुन्छ। र अर्को छ हामीसँग 2017 मोडलको यो पल्सरको 220 इबोनी ब्ल्याक कलरमा छ है, ब्ल्याक एन्ड रेड कलरमा, तपाईँको 17 मोडल मैले भनिहालेँ। अब तपाईँको प्राइस 1,60,000, 1,60,000, त्यसमा थोरै केही घटी बढी हुन्छ है त। तपाईँहरूलाई पक्कै पनि गराइदिनुहुन्छ विमल टिभी भनेर। अब दाइले नि पठाइदिरहनु भएको हुन्छ, फोटोहरू हालिदिइरहेको छु। र दाइसँग पुरानो बाइक किनबेच भनेर नि फेसबुकमा पनि धेरैले भनिरहनु भएको थियो। अब यसको त्यही फ्युल ट्याङ्क भनेको 15 लिटरको हुन्छ क्यापेसिटी यसमा। अब तपाईँको 5 स्पिडको ट्रान्समिसन हुन्छ यसमा। अब राम्रै छ, अन रोड अफ रोडको लागि पनि है धेरैले अब प्रिफर गरिरहनु भएको हुन्छ यो पल्सर 220 चाहिँ। लगभग अफ रोडिङ पनि एकदम राम्रो हुन्छ भन्नुहुन्छ है। अब ठिकै छ बाइक, अब तपाईँहरूलाई अब लिन सक्नुहुन्छ। यो चाहिँ चितवन पर्साबाट छ है त। तपाईँहरूले अब भनिरहनु भएको थियो चितवनतिरबाट पनि लिएर आउनु भनेर, र मैले लिएर नि आइरहेको छु। हजुरले मन पराइदिरहनु भएको छ। र अर्को छ हामीसँग यो चाहिँ 2013 मोडलको यो FZS है त। यो चाहिँ V1 हो, यो चाहिँ कार्बोरेटरमा हुन्छ, V2 चाहिँ तपाईँको EFI मा हुन्छ। प्राइस मात्र 70,000 है त, 70,000 मात्र भन्नुभएको छ। त्यसमा थोरै केही घटीबढी गराइदिनुहुन्छ होला तपाईँहरूलाई। एकचोटि तपाईँले कल गर्नु होला दाइलाई। स्क्रिनमा अघि मैले नम्बर प्ले गराइदिइरहेको थिएँ, त्यो नम्बरमा एकचोटि कल गर्न सक्नुहुन्छ र अरू कुराहरू बुझ्न सक्नुहुन्छ तपाईँले के कति छ प्राइसहरू भनेर है, मजाले बुझ्नु होला। दाइले सबै कुराहरू बताइदिनुहुन्छ। र यो अस्ति पनि मैले यो एफजेड हालेको थिएन, त्यो चाहिँ त्यो यो होइन, यो अर्कै हो त। र अर्को छ हामीसँग 2014 मोडलको यो चाहिँ तपाईँको विगो है, TVS कम्पनीको विगो भन्ने स्कुटर 14 मोडलको मैले भनिहालेँ, मात्र 75,000 भन्नुभएको छ। सस्तो सस्तो मूल्यको मात्र बाइकहरू मैले तपाईँहरूलाई आज देखाइरहेको छु है। अब एकदमै कमेन्ट गरिरहनुहुन्छ नि त तपाईँहरूले नि, अब बजेट पनि धेरै हुँदैन, सबैको हुन्छ भन्ने हुँदैन, र मैले तपाईँहरूलाई अब हुने गरेर कभरअप चाहिँ गरिरहेको छु है त। र अर्को छ हामीसँग 2017 मोडलको हो यो चाहिँ डियो है, भनौँ न डियो एकदमै चर्चित छ नेपालमा है स्कुटरमा क्याटेगोरीमा। अब तपाईँको 1,25,000 भन्नुभएको छ है त, 2017 मोडलको हो यो चाहिँ डियो। अब तपाईँहरूलाई के कस्तो लाग्छ सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। र अर्को छ हामीसँग 2010 मोडलको यो पल्सरको 150 ebony black colour, black and red बनाएको छ है। अब यो चाहिँ 70,000, यसको मात्र 70,000 भन्नुभएको छ। त्यसमा नि पक्कै पनि तपाईँहरूलाई केही नेगोसिएबल गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ एकचोटि तपाईँले कल गर्नु होला दाइलाई है, अब के कति छ भनेर है। अब अरू मजाले तपाईँहरूलाई डिटेल बताइदिनुहुन्छ दाइले, भनौँ न कलै गर्नु होला है त एकचोटि। चितवन पर्सामा छ, म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु। र अर्को छ हामीसँग 2015 मोडलको हो यो चाहिँ, तपाईँको पल्सरको 150 निलो कलरमा। अब प्राइस 1,15,000 भन्नुभएको छ है त। यसको चाहिँ 2015 मोडलको मैले फेरि पनि भन्न चाहेँ, 15 मोडलको है, अब 1,15,000 भन्नुभएको छ है त। र अर्को छ हामीसँग डिस्कभर है। अब यो चाहिँ तपाईँको नारायणीको 16को हो है। अब यो मोडल चाहिँ एक्ज्याक्ट उहाँले बताउनु भएको छैन, तर अब 150 सिसी भन्नुभएको छ, 40,000 भन्नुभएको छ है त। यसको दाम चाहिँ तपाईँहरूलाई 40,000मै आउने भयो यो। र यो चाहिँ NS हो, 200 सिसीको 2016 मोडलको, प्राइस 1,75 भन्नुभएको छ है त। त्यसमा नि केही नेगोसिएबल हुन्छ। चितवन पर्सामा छ है त यो बाइकहरू सबै।
धेरै धेरै धन्यवाद आजको भिडियो हेरिदिनु भएकोमा र यो अहिलेसम्म भिडियो हेरिरहनु भएको छ भने कृपया तपाईँले एउटा लाइक गरिदिनु होला। आजको लाइकको एम चाहिँ 1500 लाइकको एम छ, तपाईँले पुरा गरिदिनुहुन्छ होला भन्ने मैले आश गरेको छु। चितवन पर्साबाट छ हाम्रो साजन महतो दाइले पठाइदिनु भएको छ। दाइको फेसबुकको लिङ्क पनि मैले राखिदिएको छु। पुरानो बाइक किनबेच भनेर तपाईँले पेजमा पनि दाइसँग सम्पर्क गर्न सक्नुहुन्छ। देश विदेशबाट दाइको एकदम मन पराइदिइरहनु भएको छ, बाइकहरू पनि बिकिरहेछ भनिरहनु भएको थियो मलाई। एकदम खुसीको कुरा हो, तपाईँहरूलाई पनि केही अलिकति सस्तो मूल्यमा चितवनमा पाइन्छ भनेर भनिरहनु भएको थियो। सबैजनालाई धेरै धेरै धन्यवाद, मन पराइदिइरहनु भएको छ भिडियोहरू। र इन्स्टाग्राममा अहिलेसम्म फलो गर्नुभएको छैन भने चाहिँ इन्स्टाग्राममा बिमल टिभी भनेर छ, त्यहाँ फलो गर्नु होला भन्दै आजको लागि तपाईँहरूसँग बिदा माग्न चाहन्छु है। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ हजुरहरू आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला। जय नेपाल।